नेपालको अर्थतन्त्रको बाह्य क्षेत्र पछिल्लो 2 वर्ष यता सुधारको लयमा छ। अर्थतन्त्रको बाह्य क्षेत्र मजबुत बन्दै गएको बुझाउने धेरै सूचकमध्ये एक हो विदेशी विनिमय सञ्चित, जुन हालसम्मकै उच्च छ। नेपाल राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा नेपालमा विदेशी मुद्राको सञ्चित 22 खर्ब 55 अर्ब 35 करोड रहेको छ, जसको अर्थ नेपालमा 18 महिनाको वस्तु र 15.1 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी मुद्रा छ। विदेशी विनिमय सञ्चित बढ्नुको प्रमुख कारण भने विप्रेषण आप्रवाह रहेको छ।
रेमिट्यान्स हाम्रो अहिले लगभग लगभग 25%को त्यो छ है, 25, जिडिपीको 25% छ र इम्पोर्ट अलि स्ल्यास भएको कारणले गर्दा त्यसको इम्प्याक्ट चाहिँ हाम्रो चाहिँ फरेन रिजर्भमा पर्न गयो। अब यो हाम्रो पोस्ट कोभिडकै टाइममा चाहिँ जब रेमिट्यान्स राम्रो थिएन, त्यति बेला चाहिँ हामीलाई चाहिँ घट्दा घट्दा 4-5 महिनालाई पुग्यो मात्र पुग्ने भयो भनेपछि चाहिँ हामीले इम्पोर्ट रेस्ट्रिक्सनसम्म पनि लगाउनु पर्ने सिचुएसन छ। तर अहिले रिजर्भ भएको कारण चाहिँ के हो भने सर्टेन हाम्रो जुन इम्पोर्ट चाहिँ हाम्रो मार्केट चाहिँ डाइनामिक नभएकोले मार्केट चाहिँ राम्ररी अगाडि बढ्न नसकेको उनीहरूले इम्पोर्टमा अलिक कमी भएको कारणले गर्दा सँगसँगै अब रेमिट्यान्स पोस्ट कोभिड पछिको जुन चाहिँ रेमिट्यान्समा परेको इम्प्याक्ट बिस्तारै रिकभर भयो, ग्लोबल इकोनोमी बिस्तारै रिकभरी भइसकेपछि त्यो रेमिट्यान्सलाई अलिक चाहिँ माथि उकासेको हुनाले चाहिँ यसले गर्दा चाहिँ फरेन रिजर्भमा चाहिँ हाम्रो अलिक राम्रो सिचुएसन।
नेपालमा विप्रेषण आप्रवाह वार्षिक औसत 11.5%ले बढ्ने गरेको देखिन्छ। निर्यात व्यापार कमजोर हुँदा विदेशी विनिमयका लागि रेमिट्यान्समाथिको निर्भरता बढ्दो छ। निर्यात व्यापार, पर्यटन आय र प्रत्यक्ष विदेशी लगानीको सट्टा रेमिट्यान्समा केन्द्रित अधिक निर्भरताले विदेशी विनिमयको दिगोपनमा ढुक्क हुने अवस्था भने छैन।
यो रेमिट्यान्सबाट आयो फरेन करेन्सीको रिजर्भ थुप्रियो भनेर तत्कालको लागि हाम्रो आवश्यकताहरू परिपूर्ति भयो भनेर हामी खुसी हुनुपर्ने अवस्था चाहिँ होइन। निश्चितै रूपमा हाम्रा चाहिँ 5 लाखभन्दा बढी दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा जानुभएको छ। वार्षिकै रूपमा दिनकै हामी 2500को सङ्ख्यामा बाहिर जानुभएको छ भन्ने तथ्याङ्कहरू लिन्छौँ। यो चाहिँ अल्पकालको लागि उपयुक्त हुनसक्छ। अरू 2, 4, 5 वर्षपछि यिनीहरूलाई चाहिँ हाम्रो यहाँ मात्रै नभएर विदेशमा जहाँ गएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गर्नुहुन्छ ती कन्ट्रीहरूमा कुनै खालको बबल्सहरू क्रिएट भयो, कुनै खालको अप्ठ्यारो अवस्था सिर्जना भयो भनेदेखि पनि उनीहरू फर्किने नेपालमै हो। रेमिटान्स पठाउने हाम्रा चाहिँ माइग्रेन्ट वर्करहरूले चाहिँ योगदान गरे पनि लङ टर्ममा यसमा रमाएर बस्नु उपयुक्त हुँदैन।
सामान्यतया विदेशी विनिमय सञ्चित बढ्नु सकारात्मक हो, तर यो थुप्रिरहनु पनि अर्थतन्त्रका लागि उपयुक्त मानिँदैन। यसको समयमै सदुपयोग नगरे मुलुकलाई हानि पुग्ने भएकाले दीर्घकालका लागि लाभ हुने क्षेत्रमा खपत गर्नुपर्ने अर्थविदको सुझाव छ।
नेपालको पोटेन्सियल सेक्टर कहाँ कहाँ छ त? जस्तै अब एउटा त हाम्रो एग्रिकल्चरै हो होइन, किन हाम्रो जुन चाहिँ यो बायोडाइभर्सिटीको कारणले गर्दा हामीलाई विभिन्न तरिकाको त्यो के भन्छ कल्टिभेसनमा चाहिँ कन्ट्रिब्युसन गरेर साथसाथै हाइड्रो पावर जस्ता कुराहरू छन्। सँगैसँगै चाहिँ हाम्रो अब अलिअलि चाहिँ यो के भन्छ इन्डस्ट्रियल एक्टिभिटीहरूमा पनि जस्तै मा चाहिँ हामीले चाहिँ फोकस गर्न सक्छौँ हाम्रो पोटेन्सियल भएको त्यसमा हामीले इन्भेस्टमेन्ट बढाएर र त्यसको टेक्नोलोजिकल इम्प्रुभमेन्ट गर्नको लागि होइन, त्यसलाई चाहिने टेक्नोलोजिकल स्किल इम्प्रुभमेन्ट गर्नको लागि गर्ने तरिकाको चाहिँ कदमहरू अगाडि चालेर अब त्यसलाई चाहिने होइन, त्यसलाई चाहिने चाहिँ इनपुट्सहरूमा हामीले फरेन रिजर्भ एउटा राम्रो अवस्थामा भएको कारणले गर्दा त्यसलाई चाहिने केही बाहिरी चाहिँ होइन इनपुट्सहरूलाई ल्याउनलाई हामीलाई मद्दत पुऱ्याएको छ। त्यसैले यसरी चाहिँ हामीले लाभ लिन सक्नुपर्छ।
नेपालमा एक वर्षमै विदेशी विनिमय सञ्चित 33%ले बढेको छ, अर्थात् 5 खर्ब 58 अर्बभन्दा बढी थपिएको छ। यस्तै एक वर्षमा सञ्चित पर्याप्तता 4 महिनाले बढेको छ। यद्यपि नेपाल जस्तो खुला सीमा र सानो अर्थतन्त्र भएको मुलुकलाई विदेशी विनिमय व्यवस्थापनको चुनौती भने कायमै छ।
नीतिका सञ्चालनमा यसको उपयोग कसरी गर्ने भन्ने सन्दर्भमा बढी चनाखो हुनुपर्छ। हाम्रा बोर्डर एरियामा भएका इलिगल ट्रेडहरू हामीले चाहिँ राम्रोसँग चाहिँ कन्ट्रोल गरेर जान सकिन्छ कि, एउटा त्यो पाटोबाट हेर्नुपर्छ। दोस्रो, हाम्रो तराई एरियाहरूमा करिब 15 देखि 20% रकम चाहिँ भारतीय मुद्रामा कारोबार हुने यो खालको समस्या छ, जसले गर्दाखेरि हाम्रो मौद्रिक नीति पनि फितलो भइरहेछ। हाम्रो मोनिटरी प्रोजेक्सनहरू, कर्जाका प्रोजेक्सनहरू वा अरू खालका विषयहरूमा पनि यसले चाहिँ अलिकति मतलब उतार चढावहरू ल्याइरहने र यथार्थपरक तथ्याङ्कहरूको चाहिँ अभाव हुने कारणले गर्दाखेरि अलिकति हामीले खुला बोर्डरहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। म कन्ट्रोल भन्दिनँ, त्यसलाई नियमित र व्यवस्थित गरेर सही कामहरूको लागि प्रमोट गर्ने र गलत कामहरूलाई चाहिँ यसले चाहिँ अलिकति खुला बोर्डरको कारणले गर्दाखेरि अपराधी गतिविधिहरू, मनी लन्ड्रिङ लगायतका केसहरूमा पनि सहयोग गरेको छ।
हाल उपलब्ध विदेशी विनिमय मध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चित 20 खर्ब 8 अर्ब र बैङ्क तथा वित्तीय संस्थासँग 2 खर्ब 47 अर्ब कायम छ। कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22% छ। कार्तिकमा कायम विदेशी विनिमय सञ्चित कुल गार्हस्थ उत्पादनको अनुपातमा 39.5% रहेको छ।